मधुवन नगरपालिका 8 की अर्की पीडित विष्णु महतारा कुवेतमा खाना समेत नपाएको बताउनुहुन्छ। उहाँलाई पनि स्थानीय प्रशासनको सहयोगमा 2082 वैशाख 4 गते उद्धार गरी स्वदेश फर्काइएको हो।
मलाई एकैचोटि अनि जानको दिन खै त सरम खै, पुलिस रिपोर्ट खै, किन नगरेको भनेर भइसक्यो, तपाईँहरू जानै परेन, आफै बनाइहाले हामीहरूले भने के अरे होला होला भने अब हुँदो रहेछ। घरको मान्छेले तिमीहरूलाई यति पैसा हामीले दिन्छौँ, कति 700 केडी हो कि 800 केडी पठाउँदो रहेछ यहाँ कुवेतको, त्यति केडीको अब 2.5-3 लाख कति हुन्छ, त्यही पैसा चाहिँ हामीले यतिमा पठाएको तिमीहरूलाई भन्यो मलाई एकचोटि घरको मान्छेले भनेको, नत्र थाहा थिएन यति पैसामा उनीहरूले चाहिँ यस्तो गर्छन् भन्ने कुरा थाहा थिएन।
म पनि यो एकट्टै घरबास मात्रै, यो पनि मेरो श्रीमतीले चाहिँ अन्यत्रै राखेर ब्याङ्कबाट चाहिँ ऋण निकालेको कारणले र उसको टर्चर दिइरहेको कारणले गर्दाखेरि अनि उसलाई पनि के गरौँ कसो गरौँ भन्ने भइरहेको बेलामा र अनि तिनीहरू आएर लडाइँ फकाइ गर्ने, अब भाडासहित म हालिदिन्छु उ गरिदिन्छु भनेर लिएर जाने हो। त्यस्ता खाले मान्छेहरू चाहिँ धेरै खोज्दा रहेछन्।
बर्दियाका धेरै महिला कथित एजेन्टको प्रलोभनमा परेर विदेश जाँदा रेखा र विष्णुले जस्तै शास्ति बेहोर्न बाध्य छन्। साउनयता बर्दियाबाट विदेश पुगेका 4 जना महिलाको उद्धार गरिएको छ भने 30 जना जति उद्धारको प्रक्रियामा छन्। बर्दिया प्रशासनले विदेश पठाउने एजेन्टहरू गोपाल परियार, तारा पराजुली र गौरी जुल्मी मगरमाथि अनुसन्धान सुरु गरेको जनाएको छ।